यो देशलाई चिनाउने मङ्गोल, इतिहास रचिएको हाम्रो देश नेपाल। जोगाइराखौँ पुर्खाको नासोलाई, सम्झी हेर मङ्गोल इतिहासलाई, सम्झी हेर मङ्गोल इतिहासलाई।
गोर्खाली भई इतिहास बनाउने मङ्गोल, देशकै लागि देशैभित्र शहीद हुने मङ्गोल, भाग्दैन निर्धार सम्झी आफूलाई, बरु बलि दिन्छन् आफैलाई, बरु बलि दिन्छन् आफैलाई।
धन्यवाद सम्पूर्ण यस मेरा फेसबुक लिस्टमा रहने भएका तमाम मित्रहरूलाई। विशेष गरी म आज अडियो लिप मार्फत केही इतिहासलाई एउटा समेट्ने, हामी तपाईँको अस्तित्वलाई समेट्ने खालको जुन अब गीत सङ्गीतहरूलाई चाहिँ प्रस्तुत गरिरहेको छु र अवश्य पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने मेरो तर्फबाट विनम्र आशा राख्न चाहन्छु। अवश्य क्रमशः रूपमा म दुई तिनवटा गीतहरूलाई चाहिँ म प्रस्तुत गर्ने नै छु र केही इतिहासहरूलाई हामी तपाईँले बुझ्नको निम्ति हामी तपाईँले इतिहासको पन्नाहरू नै खोल्न पल्टाउनु पर्ने आवश्यकता छैन। हामी तपाईँले केही गीत सङ्गीत मार्फत पनि केही बुझ्न सकिन्छ भन्ने एउटा हेतुले म तपाईँहरू समक्ष अडियो लिप मार्फत चाहिँ गीत सङ्गीतहरू प्रस्तुत गर्न गइरहेको छु।
हिमाल पहाड तराई छैन कोही पराई,
एउटै मात्र भन्सेको किन हुन्छ राजाई,
खोला नाला सके बेचेर बचाइराखौँ मङ्गोल भूमिलाई, बचाइराखौँ मङ्गोल भूमिलाई। मूलवासी भएर पनि किन आज जनजाति स्वीकार्छौ तिमी?
जाति धर्म जुधाएर लुट्दा रहेछन् तिमी हामीलाई।
भूमि पनि बेचिसके, ऋणमा जनता डुबिसके,
किल्लाबन्दी सर्दैछन्, सन्धि गर्न छाड्दैनन्,
किन बस्छौ अझै
सहेर।
अब उठौँ एकजुट भएर, अब उठौँ एकजुट भएर। विश्व सामु यो देशलाई चिनाउने मङ्गोल, इतिहास रचिएको हाम्रो देश नेपाल। जोगाइराखौँ पुर्खाको नासोलाई, सम्झी हेर मङ्गोल इतिहासलाई, सम्झी हेर मङ्गोल इतिहासलाई।
गोर्खाली भई इतिहास बनाउने मङ्गोल, देशकै लागि देशैभित्र शहीद हुने मङ्गोल, भाग्दैन निर्धार सम्झी आफूलाई, बरु बलि दिन्छन् आफैलाई, बरु बलि दिन्छन् आफैलाई।
यहाँनिर म केही क्षणको लागि चाहिँ ब्रेक गरेर यहाँनिर मैले केही कुराहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु हजुरहरू समक्ष। र विशेष गरी अघिल्लो प्रस्तुतिमा चाहिँ नि मङ्गोलाइड गाना थियो जुन हामी तपाईँको अस्तित्वहरूलाई समेट्ने, जसले गर्दा यो गीतलाई चाहिँ मैले प्रस्तुत गरिसकेँ। र अबको सेकेन्ड टाइममा भनेको चाहिँ अब हामी जुन अब राई बान्ता भाषाकै गीतलाई चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। र केही तपाईँहरूले अब बुझ्न कठिनाइ पर्यो, त्यस्तै अब गाह्रो भइदियो भने तपाईँहरूले केही कमेन्ट बक्समा चाहिँ नि तपाईँहरूले प्रतिक्रिया राख्न सक्नुहुन्छ अथवा प्रश्न राख्न सक्नुहुन्छ, होइन। म त्यो जुन अब बान्तावा भाषाको गीतलाई चाहिँ म तपाईँहरू समक्ष ट्रान्सलेसन गरेर चाहिँ म कमेन्ट बक्समा पोस्ट गर्ने नै छु, होइन। र अब सुरु गरौँ। केही छिन ब्रेक गरेर अब तपाईँहरूले सायद यो मेरो आफ्नै बान्ता भाषा, आफ्नै मातृभाषा भएको कारणले गर्दाखेरि चाहिँ नि मैले प्रस्तुत मात्रै गरिरहेको छु, तर तपाईँहरूले के भन्यो भन्यो भन्ने खालको अब तपाईँहरूलाई गुनासो होला, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ नि यहाँ मैले तपाईँहरूलाई ट्रान्सलेसन गरिरहेको छु। अब वैशाखी महिना लेखदु दागबुङमा बारानी भनेको चाहिँ नि अब वैशाखको महिनामा चाहिँ नि लेकमा, होइन, लाली गुराँस फुल्यो रे, यावरा कुवाच्या निसेन्याङ खानी तखारानी भन्नुको तात्पर्यताले चाहिँ के बुझायो भने साथीभाइहरूले सोधिरहेछन् तिमी कहाँ गयौ भनेर भन्ने खालको चाहिँ यो दर्शाउँछ। र क्रमशः रूपमा म तपाईँहरूले केही प्रतिक्रियाहरू राख्नुभयो भने अवश्य पनि म तपाईँहरूलाई केही अब ट्रान्सलेसन गरेर, जुन अब बान्ता भाषाको गीत हो तर पनि म खस भाषामा ट्रान्सलेसन गरेर म तपाईँहरूलाई बुझाउने प्रयास गर्ने नै छु भन्ने कामनाका साथ फेरि गीतलाई क्रमशः रूपमा म ओपन गर्न गइरहेको छु। फेरि पनि म तपाईँहरूलाई ट्रान्सलेसन गरिरहेको छु खस भाषामा। अनाम पक्सरङ साङहो अखाप याङ ह्याउदेत ओ पाखाया भन्नाले चाहिँ के बुझियो भने अब बेलुका पख न्याउली चरी रुँदैछ पारी पाखाइमा, लासा है चक्नी युङचिने अग्नि आन्तेनो बाखादा भन्नाले के बुझियो भने फर्कनु छिट्टै, बसौँ सँगै हाम्रै माटोमा भन्ने खालको चाहिँ बुझाउँछ। हो, यसरी म तपाईँहरूलाई क्रमशः रूपमा मैले बुझाइरहेको छु र तपाईँहरूले गीतको शब्दलाई पनि केही अब तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला र केही नबुझेको खण्डमा मैले अब खस भाषाद्वारा चाहिँ मैले तपाईँहरूलाई प्रष्ट रूपमा चाहिँ म ट्रान्सलेसन गरेर चाहिँ बताइरहेको छु। अवश्य बुझ्ने कोसिस गर्नुहोला।
यहाँ मैले जुन सुरुवातमै म सम्बोधनमै भनिसकेको छु हजुरहरू समक्ष, र विशेष गरी मैले चाहिँ दुई तिनवटा गीतहरू चाहिँ निरन्तरता रूपमा क्रमशः रूपमा चाहिँ म प्रस्तुत गर्ने नै छु भन्ने मैले बाचा गरेको छु। जुन बाचा अनुसार मैले यो गीत समेत पहिलो र दोस्रो गीतहरू मैले प्रस्तुत गरिसकेँ। र यसै क्रममा म अन्तिम गीत जस्तै होइन, एउटा जुन गीतै जुनसुकै गीत आए पनि म तपाईँहरू समक्ष समर्पण गर्नेछु, प्रस्तुत गर्नेछु। र यो एउटा अन्तिम गीत हो होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले मध्यनजर गर्नुहोला कुन गीत बज्छ होइन। त्यसको पनि यद्यपि अब त्यो बान्तावा गीत नै अब बस्ने सुरु भयो भने त्यसलाई पनि म तपाईँहरूलाई बुझाइदिने नै छु होइन। त्यसको लागि तपाईँहरूले प्रतीक्षामा रहनुहोला। अवश्य पनि गीत प्रस्तुत हुनेछ। यो अन्तिम गीत हो। धन्यवाद। यसले चाहिँ के बतायो भनेको चाहिँ अब मैले भनेकै छु होइन, सम्बोधनमै मैले भनेको छु, बान्तावा गीतै बजेछ होइन। ढुङ्गु ढुङ्गु ढोला मोक्सा भनेको अब ड्याङ डाङ डाङ डुङ डाङ डाङ डुङ डुङ ढोल बजाउँदै होइन भन्नु खोजेको हो। र युङिन्ने दिवा प मोक्याङ्सा भनेको चाहिँ नि अब बसौँ है कुलपित्र बुझाउँदै भन्ने खालको अर्थ जनाउँछ। यस्तै यस्तै मैले चाहिँ प्रष्ट रूपमा तपाईँहरूलाई भनिसकेको छु होइन, मैले ट्रान्सलेसन गर्दै गइरहेको छु। अवश्य तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला होइन।